सन्दीपलाई पक्राउ गर्न सबै नाकामा प्रहरीको पत्र, पर्याप्त प्रमाण भेटिएको दावी। बाढी बाछी हुर्काउने किसानलाई 10,000 रुपियाँ पुरस्कार। दार्चुला बाढी अपडेट, 26 घर बगे, 10 जना बेपत्ता, 5 जनाको ज्यान गयो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा सन्दीपको प्रसङ्ग। नाबालिग बलात्कारको आरोपमा जाहेरी दर्ता भएसँगै फरार सूचीमा परेका नेपाली क्रिकेट राष्ट्रिय क्रिकेट टिमका निलम्बित क्याप्टेन सन्दीप लामिछाने विरुद्ध प्रहरीले सबै जिल्लामा पक्राउ आदेश पठाएको छ। काठमाडौँ जिल्ला अदालतबाट लामिछानेको नाममा पक्राउ आदेश जारी भएपछि प्रहरीले सबै जिल्ला प्रहरी कार्यालयसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत सन्दीपको सबै विवरणसहित उनी फेला परेमा नियन्त्रणमा लिएर प्रहरी वृत्त गौशालामा पठाउन भनिएको छ। पक्राउ आदेशमा स्याङ्जा आरुचौर गाउँपालिका स्थायी घर भई हाल काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका बस्ने अन्दाजी 5 फुट 7 इन्च उचाइ गौँगोरो पातलो वर्णको सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको जाहेरी दर्ता भएर अदालतबाट पक्राउ आदेश जारी भएकाले जहाँ भेट्यो नियन्त्रणमा लिएर पठाउन भनिएको छ। क्यारिबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिजमा रहेका उनले ट्विट गर्दै आफू नेपाल फर्किएर आरोपको सामना गर्ने दावी गरेका थिए। लामिछानेले चाँडै नेपाल फर्कने दावी गरे पनि उनी कहिले फर्कने भन्ने खुलाएका छैनन्। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै अब दार्चुला बाढी पहिरोको अपडेटको प्रसङ्ग। दार्चुला महाकाली नगरपालिका र नौघाट गाउँपालिकाको विभिन्न स्थानमा गएको पहिरोमा परी 5 जनाको निधन भएको छ भने 10 जना बेपत्ता भएका छन्। प्रहरीका अनुसार पहिरोमा परी 8 जना घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक भोलाबहादुर रावलका अनुसार शुक्रबार रातिको अविरल वर्षाका कारण महाकाली नगरपालिका र नौघाट गाउँपालिकाका विभिन्न स्थानमा पहिरोले ठूलो क्षति पुर्याएको छ। अहिलेसम्म 5 जनाको शव भेटिएको छ, 10 जना बेपत्ता रहेको र 8 जना घाइते भएका छन्। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको रावलले जानकारी दिएका छन्। पहिरोमा परी घाइते भएका 8 जनाको जिल्ला अस्पताल दार्चुलामा उपचार भइरहेको छ। पहिरोमा परी 5वटा जीप, एउटा कार र एउटा ट्र्याक्टर पनि हराएको छ। सदरमुकाम खलङ्गा क्षेत्रका 26 घर बाढीले बगाएको र 35 घरमा आंशिक क्षति भएको सहायक जिल्ला प्रमुख अधिकारी हेमन्ती साउदले जानकारी दिनुभएको छ। दोहोरो महाकाली जोड्ने लास्को खोला झोलुङ्गे पुल र मोटर पुल बगाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। कास्की जिल्लालाई दुधमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ यहाँका 9वटा दुग्ध सहकारीलाई प्रोत्साहन रकम वितरण गरिएको छ। उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम अन्तर्गत भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले कास्कीका 9वटा दुग्ध सहकारीलाई प्रोत्साहन कार्यक्रम अन्तर्गत रु 44,46,000 वितरण गरिएको हो। 15 सहकारीले आवेदन दिएकोमा 9वटा दुग्ध सहकारी छनौटमा परेको केन्द्रका प्रमुख केदार पाण्डेले जानकारी दिएका छन्। 9वटा सहकारीले उत्पादन गरेको 17,78,000 लिटर दुधमा प्रति लिटर 2 रुपैयाँ 50 पैसाका दरले रु 44,46,000 वितरण गरिएको उनको भनाइरहेको छ। त्यसैगरी आर्थिक वर्ष 2078-79 पाडी बाछी हुर्काउन प्रोत्साहन सहयोग कार्यक्रम अन्तर्गत जिल्लामा रु 41 लाख वितरण गरिएको उक्त कार्यालयले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। साई युवा शक्ति नेपालले राजतन्त्र पुनर्स्थापनाको माग गर्दै धरना दिएको छ। शनिबार उक्त संगठनले नारायणहिटी दरबार अगाडि राजतन्त्र पुनर्स्थापनाको माग गर्दै प्रदर्शन एवं धरना दिएको हो। उनीहरूले गणतान्त्रिक व्यवस्था खारिज गरौँ, राजतन्त्र जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, राजा आऊ देश बचाऊ, राजा जनता एक हौँ, भ्रष्ट नेता मुर्दाबाद लगायतका नारासहित विरोध जनाएका थिए। उनीहरूले नागरिकता विधेयक अहिले जबरजस्ती ल्याइएको भन्दै नागरिकता विधेयक राष्ट्रघाती भएकाले समर्थन गर्न नसक्ने पनि बताए। धरनामा सहभागी सो संगठनका कार्यकर्ताहरूले श्रीपेच खोसेर लगाइदिन सक्ने चेतावनी समेत दिएका थिए। उनीहरूले शान्तिपूर्ण ढङ्गबाट नेपाली सेना, नेपाल प्रहरी र जनतालाई साथमा लिएर व्यवस्था परिवर्तन गर्न चाहेको बताएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा माग्ने प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डका आदेशमा राष्ट्रपतिले राजीनामा दिनुपर्ने हो भन्दै आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनमा आयोजित कार्यक्रममा नागरिकता विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्ने बताएका थिए।
अध्यक्ष ओलीले आगामी निर्वाचन देशको भाग्य भविष्य फैसला गर्ने निर्वाचनको रूपमा संज्ञा दिएका छन्। उनले नियमित प्रक्रियाको निर्वाचन नभई देशको भाग्य भविष्य फैसला गर्ने निर्वाचन भएको बताए। ओलीले भने, मङ्सिर 4 गते सङ्घ र प्रदेशको चुनाव हुँदैछ। नियमित प्रक्रियाको निर्वाचन हुन गइरहेको छैन। यो निर्वाचन देशको भाग्य भविष्य फैसला गर्ने निर्वाचन हो, उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार। 6 क्लबले नेपाल T20 cricket लिगको ड्राफ्टको पहिलो राउन्डमा मार्की खेलाडीसहित ग्रेड एबाट 7 खेलाडी अनुबन्धित गरेका छन्। ग्रेड एबाट मार्की खेलाडीसहित शरद भेसवाकर 15 लाख रुपियाँ अनुबन्धित भएका हुन्। पोखरा एभेन्जर्सले मार्की खेलाडीको रूपमा मोहम्मद आसिफ शेखलाई अनुबन्धन गरेको छ। लुम्बिनी अल स्टार्सले दिपेन्द्र सिंह एरी, काठमाडौँ कान्तिपुरले ज्ञानेन्द्र मल्ल, सुदूरपश्चिम युनाइटेडले करण केसी, विराटनगर सुपर किङ्सले रोहित कुमार पौडेल र जनकपुर रोयल्सले सोमपाल कामीलाई मार्की खेलाडीको रूपमा अनुबन्धित गरेका हुन्। त्यस्तै पोखरा राइनोजले ग्रेड एका शरद भेसवाकरलाई पनि किनेको हो। क्लबले अब ग्रेड बी र सीको ड्राफ्टबाट आइतबार खेलाडी अनुबन्धित गर्नेछन्। त्यस्तै अब अर्को समाचार। काठमाडौँ महानगरपालिका 18 का मञ्जली शाक्यलाई कामपाका प्रमुख बालेन्द्र शाहको निर्देशनमा सुरु भएको अवैध संरचना भत्काउने काम सकारात्मक लागेको छ। शाक्य भन्छन्, यसलाई निरन्तरता दिनुपर्छ। सोही अनुसारको संरचना कसैले भत्काउने कसैले नभत्काउने गरियो भने यसमा विमति जनाइन्छ, अन्यथा सकारात्मक कार्यको थालनीमा सहयोग रहन्छ। नगर प्रमुख शाहले अवैध संरचना भत्काउने सम्बन्धमा अहिलेसम्म गरेको अभ्यास ठिक छ। कानुन विपरीतका संरचना भत्काउँदा व्यक्तिगत रूपमा घाटा वा नाफा भन्दा पनि सामूहिक रूपमा यसको प्रभाव के हो भन्ने विषय प्रमुख हो, शाक्यले थपिन्। उक्त अभियान अन्तर्गत हालसम्म बानेश्वर कम्प्लेक्स तथा काठमाडौँ मलका अवैध संरचना, आरबी कम्प्लेक्सका करिब 14वटा साना पसल र बानेश्वरमा रहेको अल्फाभिटामा पनि मापदण्ड विपरीत परेको रहेका संरचना भत्काइएका छन्। त्यस्तै त्रिपुरेश्वरको ओल्ड ट्रेड सेन्टरमा राखिएको विद्युतीय विज्ञापन पनि महानगर प्रमुख शाहको निर्देशनमा हटाइसकिएको छ। बालाजु नयाँ बस पार्क आसपास र कोटेश्वरमा गरी 100 बढी कानुन विपरीत निर्माण भएका संरचना भत्काइएको छ। गत आइतबार कोटेश्वर प्रहरी चौकी नजिकैको 50 भन्दा बढी अवैध संरचना भत्काइएको हो। त्यस्तै अब डुङ्गा दुर्घटनाको प्रसङ्ग। न्युजिल्यान्डमा व्हेल माछासँग ठोकिएर एउटा डुङ्गा दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ। काइकोरामा रहेको गुजबेमा विमान व्हेल माछासँग ठोकिएर माछा मार्ने डुङ्गा पल्टिएको बीबीसीले जनाएको छ। डुङ्गामा 11 जना रहेकोमा 6 जनाको सकुशल उद्धार गरिएको न्युजिल्यान्डको प्रहरीले जनाएको छ। काइकोरा सानो एउटा तटीय सहर हो जुन न्युजिल्यान्डको दक्षिणी टापुमा व्हेल अवलोकनका लागि प्रसिद्ध छ। व्हेल माछाले मानिस तथा मानिस चढेको डुङ्गालाई आक्रमण गर्दैन, तर पनि व्हेलसँगै डुङ्गा कसरी ठोकियो भन्ने बारेमा अनुसन्धान भइरहेको त्यहाँको प्रहरीले जनाएको छ। त्यस्तै अब एलिस विष्टको प्रसङ्ग। कञ्चनपुर 2 कृष्णपुरका 27 वर्षीय एलिस विष्टले Guinness Book of the World रेकर्डमा नाम लेखाउने तयारी गरेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर विष्टले 3 महिनाभित्र वर्ल्ड रेकर्ड राख्ने तयारी गरिरहेको बताएका छन्। उनले 30 सेकेन्डमा 88 भन्दा बढी गाजर काटेर वर्ल्ड रेकर्ड राखेका जापानका सेपर्डको रेकर्ड तोड्ने प्रयास गरिरहेको स्पष्ट पारे। विष्टले 30 सेकेन्डमा आफूले अहिलेसम्म 87वटा गाजर काट्न सकेको पनि बताए। मलाई 1.5 वर्ष अघिदेखि नै वर्ल्ड रेकर्ड राख्ने बारे दिमागमा आएको थियो। यसपालि भने मैदानमै उत्रिन खोजेको हुँ। यसको लागि व्यापक तयारी गरिरहेको छु। Guinness Book of the World रेकर्डमा नाम लेखाउन विष्टलाई Help for Happiness, Dari Gang, Freedom Forum, Food Restaurant लगायत सहयोगी पार्टनर रहेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। सुदूरपश्चिम प्रदेश सरकारले दार्चुलामा बाढी पहिरोमा परी ज्यान गुमाएका व्यक्तिका परिवारलाई जनै 1 लाख रुपियाँ दिने घोषणा गरेको छ। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावलले प्रदेश सरकारका तर्फबाट उक्त रकम दिने घोषणा गरेका हुन्। बाढी पहिरो प्रभावितका लागि राहत र उद्धार सामग्री लिएर मन्त्री रावल सहितको टोली शनिबार दार्चुला पुगेको छ। त्यहाँ सुरक्षा निकायका अधिकारीहरूसँगको छलफलका क्रममा मन्त्री रावलले यस्तो घोषणा गरेका हुन्। त्यस्तै अब अर्को समाचार। चालु आर्थिक वर्षमा विभेदबाट 29 लाख रुपियाँको डाइपर आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको साउन महिनाको तथ्याङ्क अनुसार 29,17,000 रुपियाँको सेनिटरी प्याड आयात भएको छ। यस अवधिमा उक्त मूल्य बराबरको 11,09,000 थान प्याड भित्रिएको छ। चालु आर्थिक वर्षमा सेनिटरी प्याडको भन्सार दर 95% भन्दा धेरैले घटाउने घोषणा सबैभन्दा बढी विवादित बनेको थियो। त्यस्तै यस अवधिमा विदेशबाट 1 करोड 55 लाख रुपियाँ बराबरको बेबी डाइपर भित्रिएको छ। भन्सार विभागका अनुसार साउन महिनामा उक्त मूल्य बराबरको 24,40,000 थान डाइपर भित्रिएको हो। त्यस्तै अर्को समाचार। धरान उपमहानगरपालिकाले साबुन र बेसार फ्याक्ट्री सञ्चालन गर्ने भएको छ। उपमहानगरपालिकाको कार्यपालिका बैठकले धरानमा साबुन र बेसार फ्याक्ट्री खोल्ने निर्णय गरेको उपमेयर ऐन्द्र विक्रम वेधाले जानकारी दिएका छन्। धरानका युवाहरूलाई स्वरोजगार बनाउन र स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले साबुन र बेसार फ्याक्ट्री खोल्न लागि उपमेयर वेघाले बताएका छन्। धरान उपमहानगरपालिकाको 4, 5, 20 नम्बर वडामा अत्याधिक रूपमा बेसार उत्पादन हुने भएकाले बोरस फ्याक्ट्री खोल्दा त्यहाँका किसान बेसार उत्पादनमा अझ जागरुक हुने उनको भनाइ छ। धरानको पहाडी क्षेत्रमा उत्पादन भएको बेसार लगायत भारत लगायत मुलुकमा आयात हुँदै आएको छ। धरानका किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले 20मा बेसार उद्योग खोल्ने तयारी नगरपालिकाले सुरु गरिसकेको उपमेयर वृद्धाले बताएका छन्। उनले बेसार उद्योग सञ्चालन भएपछि स्थानीय युवाहरूलाई नै स्वरोजगार बनाउने पनि बताएका छन्। त्यस्तै अब अर्को समाचार। सर्लाहीका उखु किसानले समयमै अनुदानको रकम पाउन नसक्दा मर्कामा परेका छन्। जिल्लामा एकमात्र नगदी बालीको उखु खेती लामो समयदेखि गर्दै आएका किसानलाई सरकारले अनुदान दिने घोषणा गरे पनि राज्यबाट पाउनुपर्ने अनुदान रकम समयमा सरकारले भुक्तानी नपठाउँदा किसानहरू मर्कामा परेका हुन्। जिल्लामा सञ्चालित केही उद्योगले किसानलाई उखु खरिद गरेको र रकम भुक्तानी दिएको भए पनि केही उद्योगले किसानको उखु खरिद बापतको रकम नदिएको भन्दै जिल्लाका किसानहरू आन्दोलनमा जानु परेको थियो। आन्दोलन किसानका माग पूरा गर्न प्रशासनको पहलमा केही रकम भुक्तानी भएको जिल्लाका उखु उत्पादक किसान रामेश्वर महतोले बताए। उनका अनुसार जिल्लाका केही उद्योगले किसानको समय समयमै भुक्तानी गरे पनि केही उद्योगले रकम भुक्तानी नगर्दा आफूहरू पटक पटक आन्दोलन गर्नु परेको बताएका छन्। त्यस्तै अब हिमानीको प्रसङ्ग। हिमानी शाहले शाह वंशको कुल देवता गोरखकालिका र गोरखनाथको पूजा गरेकी छन्। शनिबार बिहान 8:30 बजे गोरखकाली मन्दिर पुगेकी हिमानी र उनकी छोरी कृतिकाले 1.5 घण्टा लगाएर तान्त्रिक विधिले गोरखकाली र गोरखनाथको पूजा गरेकी हुन्। साथै कैलाशकूटमा राखिएको देवीको दर्शन गरेकी छन्। कैलाशकूट प्रवेशमा राजा राजखलक बाहेक अरूलाई अनुमति छैन। राजखलकले तान्त्रिक विधिबाट गोरखकालीको पूजा अर्चना गर्ने गोर्खा दरबार हेरचाह अड्डाका रूपमा प्रमुख हरिभूषालले जानकारी दिए। साथै उनीहरूले हालै पुनर्निर्माण सम्पन्न भएको 400 वर्ष पुरानो गोर्खा दरबारको पनि अवलोकन गरेका थिए। हिमानी ट्रस्टले वितरण गर्ने स्टेसनरी सामग्री हस्तान्तरणका लागि उनी शुक्रबार राति गोर्खा आइपुगेकी हुन्। ट्रस्टले 3000 भन्दा धेरै विद्यार्थीलाई सेनिटरी प्याड वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसै अब डेङ्गुको प्रसङ्ग। बाँकी जिल्ला डेङ्गु संक्रमणमा उच्च जोखिममा रहेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। भारतसँग सीमा जोडिएको नेपालगञ्जमा पछिल्लो समय डेङ्गुका बिरामीहरू भेटिने क्रम बढ्दै गएको पाइएको छ। बाँकीमा अहिलेसम्म 11 जनामा सो रोगको संक्रमण देखिसकेको छ। तीमध्ये 5 जना नेपालगञ्ज उपमहानगरपालिका, 4 जना कोहलपुर र 1 जना बैजनाथ गाउँपालिकामा रहेका छन्। भेरी अस्पताल नेपालगञ्जका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर पाण्डेले पछिल्लो 18 वर्षदेखि नेपालमा डेङ्गुको जोखिम रहेको बताए। यसको नियन्त्रण रोकथाम भनेकै व्यवस्थित सहरीकरण र लामखुट्टे नष्ट गर्ने कार्य भएको उल्लेख गर्दै उनले डेङ्गु रोगको आशंकामा अनावश्यक घरेलु उपचारमा नलाग्न सबैलाई आग्रह गरेका छन्। त्यस्तै आजको अन्तिम समाचार। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले रुसले कब्जामा लिएको युक्रेनको ठूलो क्षेत्र फिर्ता लिने क्रममा महत्त्वपूर्ण सफलता हात परेको बताउनु भएको छ। सेनाले दर्जनौं बस्तीहरू मुक्त गर्नुका साथै गत हप्तामा पूर्वमा खार्किभ क्षेत्र र दक्षिणमा खेरसनमा 1000 वर्ग किलोमिटरभन्दा बढी क्षेत्र फिर्ता लिन सफल भएको राष्ट्रपति जेलेन्स्कीले दावी गर्नुभयो। शुक्रबार युक्रेनी सैनिकहरूले युक्रेनको दोस्रो ठूलो सहर खार्किभको दक्षिणी भागमा रहेको बालाक्लियाको पूर्वी युक्रेनी सेनाले रुसीहरूलाई चकित पार्ने गरी भएको आक्रमणपछि त्यो मार्चबाट करिब 50 किलोमिटर अगाडि बढेको पनि बताइएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।